कोही मान्छे समाजवाद भनेको सुन्दा झस्किन्छन्, कोही साम्यवाद भनेर सुन्दा झस्किन्छन्। कुनै वाद भनिरहनु परेन, सर्वे भवन्तु सुखिनलाई कुनै वाद भन्नु परेन, कुनै वादले त्यसलाई अस्वीकार गर्दैन। सबै वादहरू, अब यो विभिन्न प्रकारका विकृत वादहरूका कुराहरू आफ्ना ठाउँमा होलान्। कसैका हाटलुटवाद हुन्छन्, कसैका लाटलुटवाद हुन्छन्, कसैका परिवारवाद हुन्छन्, कसैका नातागोतावाद हुन्छन्, कसैका के वाद हुन्छन्, कसैका के वाद हुन्छन्। यी अनुचित वादहरू वाद होइनन्, तर वास्तवमा मानवतावाद भनेको चाहिँ त्यसलाई ठम्याएर नै हामीले त्यो हाम्रो गन्तव्य पोइन्ट गरेका छौँ। र त्यो गन्तव्यमा पुग्ने कसरी भन्दा हाम्रा सम्पूर्ण प्रयासहरू, हाम्रा सम्पूर्ण सरकारी, गैर सरकारी, सामाजिक, शैक्षिक, आर्थिक, स्वास्थ्य क्षेत्रका, पूर्वाधार क्षेत्रका सम्पूर्ण प्रयासहरूमा हामी जो केन्द्रित हुन्छौँ ती सबै प्रयासको गन्तव्य के हो भन्दा समृद्ध नेपाल, सुखी नेपाली। हामीले लगानी गरेका ठाउँमा हामीले बनाएका आयोजनाहरू नतिजामुखी काम कार्यक्रम र सुशासन भनेर जुन नारा समाज कल्याण परिषदले दिएको छ, यसको सुशासन भन्नाले यहाँ करप्सन फ्री, क्लिन प्र्याक्टिस भने हो। यहाँनिर सुशासन भनेको चाहिँ नि गुड गभर्नेन्स भन्दा पनि क्लिन, करप्सन फ्री प्र्याक्टिस, यसमा चाहिँ नि जोड दिएको हो। यहाँनिर सुशासन भन्दाखेरि ठाउँ ठाउँ अनुसारको विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ठाउँमा सुशासन भन्नाले त्यसो बुझिनेछ। किनभने यसले होल गभर्नेन्सको एउटा पार्टको रूपमा कुरा गरेको छ आफूलाई। एकातिर यसले सुशासनको कुरा गर्छ, अर्कातिर सुशासनका लागि, पारदर्शिताका लागि, स्वच्छताका लागि नियामक निकायहरूले नियमन गर्नु जरुरी छ र त्यो जानकारीभित्र हुनुपर्छ र त्यो स्वच्छता त्यसले प्रमाणित गरेको हुनुपर्छ व्यवहारबाट। म शुद्ध छु मान्देऊ न भनेर हुँदैन, इन प्र्याक्टिस त्यो शुद्धताको